ब्राह्मण भएर पनि ब्राह्मणत्वको नष्ट गरेको छु। म विभिन्न प्रकारका कुकर्महरूमा लागे। अहिले मैले बे गरेर ल्याएका ती पाँचवटा वेश्याहरूबाट मेरो मृत्यु भयो, म प्रेत बनेको छु। अब मेरो उद्धार त तिमी बाहेक कसले गर्ला र न मेरो सुन कताबाट आउँछ? त्यो सुन पुरा गर्नका लागि अर्काका घरै लुट्न थाल्यो। अर्कीले साडी भन्छे, अर्कीलाई साडीको लागि घरका घरै फोड्नु पर्ने भयो। यसरी जे जे भन्छन् त्यही त्यही गर्न थाले। सिद्ध मन्त्र सिद्ध गर्ने महान पुरुषहरूले, महान योगीहरूले, महान साधकहरूले अहिले पनि भेटिन्छ नि ठाउँ ठाउँमा हेर्नु साधु सन्तहरू, साधनामा लिप्त हुनुभएका साधु सन्तलाई गएर तपाईँले सोध्नु, आजसम्म हस्पिटल गएको छैन भन्ने साधु सन्त भेटिन्छ। आजसम्म एउटा औषधि पनि खाएको छैन भन्ने मान्छे भेटिन्छ। आफ्नो कर्मबाट निवृत्ति हुनुको लागि आफूले गर्ने कर्महरूलाई नछोड्नु नै आफ्नो शरीरमा तेज प्राप्ति हुनु हो, शक्ति प्राप्त हुनु हो। ती कर्महरू हामीले गर्नै पर्यो। हामीले ती कर्म नगरेरै हो हामी अल्छी भएको। आजै हेर्नु, यी मन्त्रको जबसम्म उच्चारण हुन्थ्यो तब उठ्थे, तब मन्त्रको ध्वनिहरू सकिन्थे त तब सुतिहाल्थे। त्यही समयमा आज नारदले सोच्नु भएछ, मैले त अघि भक्तिलाई वचन दिएँ, यी ज्ञान र वैराग्यलाई जगाएर भक्तिको पनि जन जनमा प्रचार गर्छु भन्ने आज सपना विफल हुने भयो भन्ने सोच्नु भएछ। एकदम चिन्तित भएर बसिराख्नु भएको थियो। त्यही बेलामा आकाशवाणी भयो, व्योमवाणी तदैवाभून् महर्षि खिद्यत्यामिति उद्यम सफलस्ते हुँ भविष्यति न संशयः। हे नारद, तिमी चिन्ता नगर, तिम्रो आफ्नो प्रतिज्ञा पुरा गर्न तिमी सत्कर्म गर। तिमी सत्कर्मले मात्रै तिम्रा समस्याको समाधान हुनेछ। सत्कर्म के हो भनेर चाहिँ तिमीलाई सन्तहरूले बताउनुहुनेछ भनेर आकाशवाणी भयो। हामीलाई पनि आकाशबाट वाणी आइरहेको छ। यिनीहरू आज बहुत बडो प्रसन्न हुनुहुन्छ। यसरी आकाशबाट आकाशवाणी भएपछि नारदले विचार गर्नुभएछ, अब यो सत्कर्म भनेको के रहेछ, यसलाई खोज्नु पर्यो, यो बुझ्नु पर्यो, जान्नु पर्यो भनेर हे देवी, हे भक्ति, तिमी यहीँ बस्दै गर, म सत्कर्मबारे तिमीलाई बताउनेछु। बताउनुभन्दा अगाडि म सज्जनको खोजी गरेर सत्कर्म के रहेछ त्यो बुझेर आउनेछु भनेर नारदजी हिँड्नुभयो। आज हातमा वीणा बोक्नु भएको नारदजी बाटो लाग्नुभयो। बाटामा भेटे जति सबैसँग सोध्नुभयो, तर आज कसैले पनि यो सत्कर्मको विषयमा बताउन सकेनन्। उनको प्रश्न सुनेर यो के बोलिरहेको छ भनेर कानै नसुने जस्तो गरेर पनि हिँड्थे अरे। अब विचार गर्नुभएछ, यसरी त पत्ता नलाग्ने रहेछ, अब तपस्या गरेर पत्ता लगाउँछु भन्दै नारदजी आज बद्रिका आश्रममा पुग्नुभयो। त्यहाँ उनको भेट आज सनकादिसँग भयो। त्यही सनकादिले उनको उदास अनुहार देखेर, हे नारद, तिमी के कारणले आज तिम्रो अनुहार उदास छ, चिन्तामा छौ, बताऊ भनेर अन्त नारदजीले वृन्दावनमा भएका सम्पूर्ण घटनाहरू सुनाउनुभयो।
सबै वृत्तान्त सुनाइसकेपछि आज ती सनकादि ऋषिले भनिदिनुभयो, त्यो आकाशवाणीमा भनेको सत्कर्म भनेको एउटा साधनको नाम हो। त्यसको अनुष्ठान कस्ता प्रकारले गर्नुपर्छ अनि भक्ति ज्ञान र वैराग्यको कष्ट निवृत्ति कसरी होला भनेर नारदजीले सनकादिलाई सोध्नुभयो। सनकादिले भन्न लागे, द्रव्य यज्ञ तपो यज्ञ योग यज्ञस्तथा परे स्वाध्याय ज्ञान यज्ञश्च ते तु कर्म विशोचकः। छाला हड्डी र रगतले बनेको शरीरको मेरो नभन्नुहोस् तपाईँ। यदि यो शरीर पनि तपाईँले मेरो भन्नुहुन्छ भने अर्काको गुण दोषको ख्याल नगरी आफूमा सद्गुण बढाउने ज्ञानको चिन्तन गर्नुहोस्। अब यो शरीरलाई मेरो नभन्नुहोस् पिताजी भनेर सिकाउनु भयो। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, मनमा वैराग्य धारण गरेर भगवानको भक्ति र सज्जनको सेवा गर्नुहोस्, यसैबाट हजुरको कल्याण हुनेछ भनेर आज आफ्नो पिताजीलाई सम्झाउनु भयो गोकर्ण महाराजजीले। यसरी गोकर्णका कुराहरू सुनेर 60 वर्षको उमेरमा आत्मदेव ब्राह्मण घर छोडेर वनतिर जानुभयो। यसरी भगवानको सेवा पूजा गर्दै गर्दै श्रीकृष्णको कथा भएको श्रीमद् भागवतको दशम स्कन्धको नित्य पाठ गर्दा गर्दै ईश्वर रूप मानेर प्राणीहरूको सेवा गर्दा गर्दै एक दिन आफ्नो शरीर त्यागेर उनी श्रीकृष्ण परम महात्मालाई के गर्नुभयो? प्राप्त गर्नुभयो। कसले? आत्मदेव ब्राह्मणले। यता आत्मदेव ब्राह्मणले आफ्नो शरीर त्यागिसकेपछि अब धुन्धुकारीले के गर्न थालेछ भने जन पितुर्यो परिते तेन जननी ताडितामृशम क्व विद्यं तिष्ठति ब्रूहि हनिष्ये लत्यानचे। ल हेर्नु, अब बाको पालो सक्यो, आमालाई लात्ताले हान्न थालेछ। आमालाई लात्ताले हान्ने छोरो जन्माएछन्। कस्तो हेर्नु कर्मको गति। शिक्षा त्यही दिएको थियो, त्यही आज भोग्दैछिन् आमाले। आज आत्मदेव वन गएपछि आफ्नो शरीर भगवानमा लीन गरिसकेपछि धुन्धुकारीले सोचेछ अब धन जहाँबाट प्राप्त हुन्छ त्यतैतिर लागि पर्ने। आमालाई भनेछ, ए धन कहाँ छ, धन दिन्छ भने देऊ, नत्र भने यही अगुल्टोले हिर्काउँछु भन्दै आमालाई नित्य पिट्न थाल्यो आफ्नै पुत्रले। कहिले हातले पिट्छ त कहिले खुट्टाले लत्यान छे लात्तीले हिर्काउँछ, कहिले अगुल्टाले हान्छ। दिनै पछि यस्तो उपद्रव देखेर आज धुन्धुकारी पनि के भइन्, दिक्क हुन थाले। अनि धुन्धुले विचार गरिसिन्, यस्तो जिन्दगी लिएर बाँच्नुभन्दा त बरु मरेकै बेस, पुत्र हुनुभन्दा नभएकै बेस रहेछ बरु भनेर अब यतिखेर चेत खोल्यो। ल हेर्नु, अन्तिम घडीमा चेत खुल्यो। नजिकैको इनारमा गएर आज धुन्धुलीले पनि के गरिन्, आफ्नो शरीरलाई त्यागिन् र आमाको लागि गर्नुपर्ने सम्पूर्ण मृत्यु कर्महरू समापन गरेर आज गोकर्ण महाराजजीले पुत्रको एउटा योगदान, आमालाई गर्नुपर्ने कर्महरू, आफ्नो आमा बालाई गर्नुपर्ने कर्म कसले गर्यो आखिरीमा त्यही फलबाट प्राकट्य भएका पुत्र गोकर्णले गर्नु पर्यो। यसरी मृत्यु कर्महरू समापन गरिसकेपछि गोकर्ण तीर्थयात्रा गर्न निस्किनुभयो। यसरी अब एक्लो डन भयो धुन्धुकारी, घरमा एक्लै भएपछि के गर्न थाल्यो? पाँचवटी वेश्याहरू घरमा लिएर आएछन्। पाँचवटी वेश्याहरूलाई आफ्नी स्वास्नी बनाएर राख्न थाल्यो। हेर्नु, धुन्धुकारी भनेको नियन्त्रण बिनाको मन, नियन्त्रण बिनाको मन भएका मनुष्यलाई पनि के भनिन्छ? धुन्धुकारी भनिन्छ। आफ्नो मनलाई नियन्त्रण गर्न सकिँदैन भने त्यो को हो? धुन्धुकारी हो। बुझ्नुभयो नि? आज धुन्धुकारीले पाँच वेश्या पत्नीहरूको साथ आफ्नो दिनहरू बिताउँदै बस्न लाग्यो। ती पाँच पत्नी भनेका को? यदि नियन्त्रण बिनाको मन भनेको धुन्धुकारी भयो, आफ्नो विवेकद्वारा नियन्त्रण गर्न नसकिने मनै कुकर्म भयो, त्यही कुकर्म गर्नु भनेको के हो? धुन्धुकारी भयो। यसरी बुझ्नुहोस्। र यिनै धुन्धुकारीले पाँचवटी वेश्या बिहे गरेर ल्याउनु भनेको ती पाँचवटा वेश्याको भए आँखा, नाक, कान, जिब्रो र शिश्नेन्द्रिय। जो मनुष्यले आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैन त्यो मनुष्यले आफ्नो आँखा, नाक, कान, जिब्रो र शिश्नेन्द्रियहरूलाई के गर्न सक्दैन? नियन्त्रण गर्दै सक्दैन। तिनै नियन्त्रण गर्न नसक्ने चिज भनेको के हो? ती पाँच वेश्याहरू हुन् भन्यो। यी पाँच वासनाका स्रोत हुन्। यिनै स्रोतहरूलाई हामीले आनन्द दिन सकेनौँ भने यिनीहरूले हाम्रो के गर्छ? मन बिगारिदिन्छ। आज यिनै पाँचवटा वासनाको वशमा परेर के भयो? धुन्धुकारी भौतारी रह्यो। वेश्याहरूले जे जे भन्थे त्यही त्यही पूर्ति त गर्नै पर्यो। आज एउटीले सुन चाहियो भनौँ, उसलाई सुन कताबाट आउँछ? त्यो सुन पुरा गर्नका लागि अर्काका घरै लुट्न थाल्यो। अर्कीले साडी भन्छे, अर्कीलाई साडीको लागि घरका घरै फोड्नु पर्ने भयो। यसरी जे जे भन्छन् त्यही त्यही गर्न थाले। यिनीहरूको इच्छा पुर्याउन अर्काको धन सम्पत्ति चोरेर ल्याउने गर्थे। यसरी नै चोरी गर्दा गर्दै धेरै दिन बित्यो। एक दिन धुन्धुकारी चोर्न गएको बेला यता वेश्याहरूले विचार गरेछन्, आज त यिनीहरू राजाको घरमा चोर्न गएका छन्, सामग्री पनि मनज्ञ लिएर आउँछन्, यही समयमा यो सामग्री हामीले हातमा लिएर यिनीलाई मारिदिनुपर्छ भन्ने सोचेर यी पाँच वेश्याहरूले सल्लाह गरेछन्। यदि राजाको घरमा चोर्न गएको बेला भोलि राजाले थाहा पाए भने हामीलाई पनि दण्ड दिन्छन् राजाले, त्यही भएर यसलाई मार्नुदेखि विकल्प केही छैन भन्ने सोचे। यता धन चोर्न गएको धुन्धुकारी राजाको दरबारबाट धन चोरेर ल्यायो। आफ्नी वेश्याहरूलाई वरिपरि राखेको सबै धन सम्पत्ति वेश्याहरूलाई बाँडिदिइसकेपछि बेलुकी सत्रमा बेलुकाको समय थियो। आज धुन्धुकारी सुतेको बेलामा धुन्धुकारीको घाँटीमा डोरीले बाँधेर नजिकै आगो बलिरहेको कोइला निकालेर के गरे? मुखमा खनाइदिए। अनि यसरी चारतिर चारवटा हात खुट्टा पक्रेका छन्। एउटीले मुखमा आगोको कोइलाहरू हालेकी छिन्, घाँटीमा डोरीले बाँधेकी छिन्, हातमा डोरीले बाँधेकी छिन्। धुन्धुकारी आइया आइया भन्छ, मरे मरे भन्छ, चिच्याउँछ, कराउँछ, रुन्छ, ग्वार ग्वार बचाऊ बचाऊ भन्छ। आज त्यही समयमा उसको पनि निधन भयो। यता अब विचार गरेछन्, यत्तिकै राख्यो भने त भोलि नराम्रो हुन्छ भनेर रातिको समयमा घरको आँगनमा खाडल खनेर त्यही धुन्धुकारीलाई गाडेर यिनीहरू आफ्ना सामग्रीहरू लिएर कहाँ गए? आफ्ना बाटो लागे। केही समय पछाडि तीर्थयात्रामा रहेका गोकर्णले कसैका मुखबाट सुनेछन् धुन्धुकारीको पनि मृत्यु भयो भनेर। यता धुन्धुकारीको नाममा मृत आत्माको लागि गर्नुपर्ने सम्पूर्ण कर्महरू कसले गरिदिनु भयो? गोकर्णले गरिदिनु भयो। र सद्गति होस् भन्दै अनेकौं तीर्थमा गएर श्राद्धदेखि लिएर सम्पूर्ण कर्महरू गरिदिनु भयो। एक दिन तीर्थयात्रा सकेर गोकर्ण रात्रिको समयमा घुमिफिरी आफ्नै गाउँ आफ्नै घरमा आइपुग्नु भएछ। आफ्नै घरको आँगनमा गएर बसे। उनी आएको थाहा पाएर प्रेत बनेको धुन्धुकारीले रात्रिमा अनेकौं प्रकारको उग्र रूप देखाउन थाल्यो। घरि भैँसी कराए जस्तो कराउँछ, घरि बाख्रा कराए जस्तो आवाजहरू निस्किन्छ, घरि कराउँछ, एकदम विभिन्न प्रकारका जनावरहरूको आवाजहरू आउन थाले, विभिन्न प्रकारका उग्र रूपहरू देखिन थाले। सकृन्मेष सकृद्वस्सि सकृस्स महिषो भवत् सकृनिन्द्र सकृत्साग्निः पुनश्च पुरुषो भवत्। कहिले भेडा, कहिले हात्ती, कहिले भैँसी, कहिले अग्निको रूप धारण गरेको अत्यन्त उग्र रूपवाला मनुष्यको आकृतिमा गोकर्णको सामु उभिन लाग्यो। गोकर्णले सोध्नुभयो, अरे मेरो अगाडि आएर तिमी यस्तो किन उग्र रूप देखाउँछौ? तिमी को हौ? मसँग के चाहन्छौ? तिमी को हौ? तिमी के चाहँदैछौ? तिमी किन यस्तो उग्र रूप लिएर यहाँ बसिरहेको छौ भनेर सोद्धा आज प्रेतात्मा भएको धुन्धुकारीको बोली फुटेन। आज गोकर्णले विचार गर्नुभएछ कुनै दुर्गति प्राप्त गरेर मृत्यु भएको होला यसको भनेर गायत्री मन्त्र पाठ गर्दै गर्दै तीर्थको जलहरू छर्किदिनु भयो। त्यो छर्किने बित्तिकै प्रेतात्मा प्रेत बनेको धुन्धुकारी उसमा केही शक्ति आएर भन्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे भाइ, म तिम्रो दाजु धुन्धुकारी हुँ। मैले ब्राह्मण भएर पनि ब्राह्मणत्वको नष्ट गरेको छु। म विभिन्न प्रकारका कुकर्महरूमा लागे। अहिले मैले बे गरेर ल्याएका ती पाँचवटा वेश्याहरूबाट मेरो मृत्यु भयो, म प्रेत बनेको छु। अब मेरो उद्धार त तिमी बाहेक कसले गर्ला र न मेरा आमा बुवा छन्। मैले मेरा आमा बुवालाई मृत्युको मुखमा पुर्याइदिएँ, मृत्यु गराइदिएँ। अब जति जे कर्महरू छ तिमीले गरेर मेरो मुक्ति दिलाइदेऊ भनेर आज गोकर्णलाई धुन्धुकारीले भन्न लागे। त्यही भएर घरमा एउटा असल सन्तानको प्राकट्य हुन्छ जसले आफ्नो वंशको उद्धार गर्नतिर लाग्छ। आज गोकर्णले पनि मैले तिम्रो मुक्तिको लागि विभिन्न स्थानमा गएर श्राद्ध गरेको छु, फेरि पनि तिम्रो किन मुक्ति भएन, किन तिमी प्रेतात्मामै छौ भनेर सोद्धाखेरि भन्छन्, गया श्राद्ध सतेर्नापि मुक्तिर्मे न भविष्यति। गयादि तीर्थमा गएर अनेकौं प्रकारका श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। यसको लागि तिमीले अनेक अरू नै कुनै उपायहरू सोच भनेर प्रेतात्मा बनेको धुन्धुकारीले गोकर्णलाई भनिदिए। अब गोकर्णले भन्दै हुनुहुन्छ, म तिम्रो मुक्तिको लागि कुनै पनि उपाय निकालौँला, तिमी अहिले यहाँबाट जाऊ।
गोकर्ण गोकर्णले ढुक्क भएको धुन्धुकारी त्यहाँबाट अलप भए, त्यहाँबाट हराए। बिहानै गोकर्ण आएको थाहा पाएर गाउँलेहरू सबै भेला भए। गोकर्णले रात्रिको घटना सुनाउँदै धुन्धुकारीको उद्धारको सोच बनाउनु भयो। अब यिनको उद्धार कसरी होला भन्ने सोच बनाउनु भयो। त्यही बीचमा प्रेतात्माको उद्धारबारे विचार विमर्श भयो। विद्वानहरूले अनेकौं शास्त्र हेरे तर कुनै पनि निकाल्न सकेनन्। उपाय निकाल्न नसकिसकेपछि अन्त्यमा गोकर्णले आफ्नो तपस्याको बलले सूर्यको गतिलाई रोकेर सोधे, हे भगवान, धुन्धुकारीको उद्धार कसरी होला भनेर सूर्यलाई सोधिसकेपछि सूर्यले भन्नुभयो, श्रीमद्भागवतनुमुक्तिः सप्ताहवचनं कुरुः। भागवतले सबै प्रकारका प्रेतात्माहरूको उद्धार गर्नेछ। धुन्धुकारीको मुक्तिका लागि सप्ताह विधिद्वारा तिमीले श्रीमद् भागवतको आयोजना गरेर यिनको उद्धार गरिदेऊ भनेर सूर्यले भनिसकेपछि अब गोकर्णले प्रेतात्माको मुक्तिको निमित्त संकल्प गरेर भागवतको आरम्भ गर्नुभयो। सबैजना गाउँलेहरूलाई बोलाउनु भयो। सबै वैष्णव ब्राह्मणहरूलाई मुख्य यजमान बनाएर वाचकको रूपमा आफै व्यास महासनमा बस्नुभयो। सारा गाउँलेहरू पनि कथा सुन्न आए। प्रेतात्मा धुन्धुकारी पनि वायुको रूपमा आएर आफूलाई बस्ने उपयुक्त ठाउँ खोज्दै थियो। एउटा खेतमा सानो प्वाल परेको सात आँखा भएको कथा स्थलमा राखेको एउटा बाँसमा आएर त्यो प्रेतात्मा बनेको धुन्धुकारी त्यहाँ प्रवेश गर्यो र त्यहाँ बसेर स्थिरपूर्वक कथा सुन्न थाल्यो। पहिलो दिनको कथा समाप्त भयो। पहिलो दिनको कथा समाप्त हुने बित्तिकै पहिलो आँख्लो पड्क्यो। हेर्नु, बाँसको पहिलो आँख्लो पड्क्यो, दोस्रो दिनको भयो, दोस्रो पड्क्यो, तेस्रो दिनको हुँदै हुँदै सातौँ दिनमा सातौँ आँख्ला फुटे है। यसरी आँखा फुट्दै गए। जब त्यो फुटिसके पछाडि त्यहाँबाट एउटा दिव्य स्वरूप धारण गरेर धुन्धुकारीको प्राकट्य भयो। सबैजनाले हेरेको हेरे भए। भागवत श्रवणले पापमुक्त भएका ती धुन्धुकारीले गोकर्णतिर हेर्दै भन्न लागे, धन्य भगवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदा। हे भाइ, तिमी यस्तो कुलमा जन्मेको रहेछौ र तिम्रो कर्मले गर्दा आज मेरो पनि मुक्ति भयो। म प्रेत जुनीबाट मुक्ति भएँ। प्रेत पीडाको नाशले आज म भौतारिरहेको थिएँ। आज मेरो प्रेत पीडा नाश भयो, नाश गरिदियौ तिमीले।
नत्र भने अहिले
श्री कृष्णलाई प्राप्ति गराउने त्यो श्रीमद् भागवत धन्य रहेछ। हे गोकर्ण, तिम्रो पनि जय होस्।
भित्र छ नि मोबाइल हेर्दा
तिमीले गर्दा आज मैले दिव्य लोक प्राप्त गर्न लागे।
भित्र छन्।
यसरी आज धुन्धुकारीले भागवतको बडो दिव्यताका साथ महिमाहरू गाउन लागे। त्यसै बेला भगवान विष्णुका पार्षदले त्यहाँ आएर उसलाई विमानमा राखेर वैकुण्ठ पुर्याउन लागेका थिए। त्यही समयमा गोकर्णले भन्नुभयो, विष्णुका पार्षद हो, या सबैले भागवत सुनेका छन्, अरूलाई छोडेर धुन्धुकारीलाई मात्र किन तिमीहरूले वैकुण्ठ लिएर जान्छौ?
जति छ
यसमा फलमा किन विभेद गर्यौ? फलमा यस्तो विभेद किन हुँदैछ भनेर सोद्धा विष्णुको पार्षदले भने, कथा त सबैले सुने, तर धुन्धुकारीले जस्तो चिन्तन मनन गरेनन्, त्यही भएर फलमा भेद आयो। र यही फलको भेदले गर्दाखेरि अरू कोही पनि वैकुण्ठ जान पाएनन्, मात्र को जान पाए? त्यो धुन्धुकारी आज भगवान विष्णुका पार्षदहरूसँग वैकुण्ठको यात्रा गर्न लाग्नुभयो। अनि यता अरूलाई पनि फेरि पुनश्च भागवत श्रवण गराएर गोकर्णले सबैलाई मुक्ति दिनुभएको दिव्य कथाहरू हामीले सुन्यौँ। यसरी आज धुन्धुकारी वैकुण्ठ धाम गएको यो दिव्य कथा, यो दिव्य आश्चर्य देखेर सम्पूर्ण भगवानहरू एक आपसमा खुसी हुँदै पुष्पवृष्टि गर्न लाग्नुभयो, सबैजना नाच्न लाग्नुभयो, गाउन लाग्नुभयो। यसरी नै दिव्य रूपमा आज धुन्धुकारीको पनि मोक्ष भयो। बोले भागवत भगवानको
जय हो।